नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नेकपा एमालेको 11औं महाधिवेशन भक्तपुरमा सुरु। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, जेन्जीका नाममा भएको षड्यन्त्र मान्य छैन। कुरूप बन्दै पाल्पाको तानसेन, विद्युत इन्टरनेट लगायतका तारले आगोको जोखिम समेत बढाउँदै। रूपन्देहीको मणिग्राममा आठौं तिलोत्तमा मेला जारी, दर्शकको आकर्षण बढ्दै कारोबार थपिँदै। युरोपेली संघद्वारा रुसी केन्द्रीय बैंकका सम्पत्ति रुस फर्किन नदिने निर्णय, युक्रेनको अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्ने योजना। र नेपाल प्रिमियर लिग 2025 को उपाधि लुम्बिनी लायन्सलाई, लुम्बिनी सामु सुदूरपश्चिम किङ्स टिक्न सकेन।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं महाधिवेशन शनिबारदेखि भक्तपुरमा सुरु भएको छ। महाधिवेशन कसरी सुरु भयो, एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन शनिबारदेखि सुरु भएको छ। महाधिवेशनको एक विशेष समारोहका बीच अध्यक्ष केपी ओलीले उद्घाटन गर्नुभयो। महाधिवेशन उद्घाटन सत्रमा देशभरबाट करिब 3 लाख सहभागी भएको एमालेको दावी छ। उद्घाटन समारोहमा नेपालको एकताको प्रतीकका रूपमा 200 भन्दा बढी कला संस्कृति झल्काउने झाँकी प्रदर्शन गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं राष्ट्रिय महाधिवेशन आज शनिबारदेखि सुरु हुँदैछ। महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा हुन लागेको हो। एमाले प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले महाधिवेशनको सम्पूर्ण तयारी पूरा भएको र उद्घाटन सत्रमा देशभरबाट करिब 3 लाख सहभागी हुने जानकारी दिनुभयो। उद्घाटन समारोहमा नेपालको एकताको प्रतीकको रूपमा 200 भन्दा बढी कला संस्कृति झल्काउने झाँकी प्रदर्शन गरिने तयारी गरिएको छ। महाधिवेशनको उद्घाटन समारोहमा नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायत दलका प्रमुखहरूलाई बोलाइएको थियो। उहाँहरूले महाधिवेशनलाई सम्बोधन गर्नुभएको थियो। महाधिवेशनमा भ्रातृत्व, मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका विभिन्न देशका विदेशी कूटनीतिक नियोग एवं विभिन्न पार्टीका प्रतिनिधिको शुभकामना सन्देश पढेर सुनाइएको थियो। महाधिवेशन सम्पन्न गर्न एमालेको 24वटा जनसङ्गठनको प्रतिनिधित्व रहने गरी 500 बढी स्वयंसेवक ड्रेस कोडमा खटेका छन्। जनसेवालाई व्यवस्थित र शान्तिपूर्ण बनाउन 10,000 तालिम प्राप्त स्वयंसेवक परिचालन गरिएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सधैँ कटाक्ष भाषण गर्ने र अरूलाई आरोप लगाउने नेता हुनुहुन्छ। यस मामिलामा ओली एमाले महाधिवेशनमा अझ अगाडि देखिनुभयो। एक रिपोर्ट।
अहिलेलाई यति मात्र। त्यस दिनको महाविनाशको छानबिन होस्, दोषी पहिचान होस्, अपराधीले सजाय पाउन्। साथीहरू, त्यो असामान्य परिस्थितिमा थप क्षति नहोस् भनेर मैले राजीनामा दिएँ। देश अन्यलमा थियो। त्यो अन्यल चिर्न संवैधानिक बाटोबाट निकास दिन हामीले विकल्पहरू स्पष्ट राख्यौँ। यदि संसदभन्दा बाहिरको व्यक्तिलाई प्रधानमन्त्री बनाउनु पर्ने भए दलहरूबीच सहमति हुनुपर्छ, संसद मार्फत संविधान संशोधन हुनुपर्छ, प्रतिनिधि सभा विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ। यही हाम्रो दृढ अडान थियो। काम चलाउ प्रधानमन्त्रीको नाताले मैले संवैधानिक निकासको बाटो देखार्थीहरूलाई आग्रह गर्न चाहन्छु र अरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। जालो बनिरहेको छ। यस स्थितिलाई तोडेर संविधानलाई पुनः लिकमा फर्काउनु छ, जहाँ नेपाल सुरक्षित होस्। यो एउटा आन्दोलन हो, एउटा अभियान हो, देश जोगाउने अभियान हो, लोकतन्त्र जोगाउने अभियान हो, विकासको अभियानलाई अगाडि बढाउने अभियान हो र यो प्रतिगमनका विरुद्ध जुझ्ने आन्दोलन हो। यसलाई कसैले गल्तीले पनि अन्डरमाइन नगरोस्। मैले अघि नै भने, नेकपा एमालेको समग्र शक्तिको अगाडि हामी यहाँ उपस्थित भएको यो समुदाय एउटा थोपा मात्रै हो। एमालेलाई होच्याउने जिस्क्याउने काम कसैले नगरोस्। समाप्त पार्ने इच्छा त मनबाट सधैँका लागि हटाइदिए हुन्छ। संविधान मिचिएको छ, त्यसलाई संविधानलाई ट्र्याकमा फेरि ल्याएर छोडिन्छ। यो नेकपा एमालेको सङ्कल्प हो।
पाल्पाको तानसेन कुरूप बन्दै गएको छ। विद्युत, इन्टरनेट लगायतका तारले आगोको जोखिम समेत बढाउँदैछ। एक रिपोर्ट।
तानसेन नगरपालिका बाहिरबाट हेर्दा जति सुन्दर छ, भित्री सहरका गल्ली र पर्यटकीय स्थलहरू कुरूप बन्दै गएका छन्। इन्टरनेट सेवा प्रदायक संस्था र स्थानीय सरकारका व्यवस्थाका कारण कुरूपतासँगै आगलागीको उच्च जोखिममा समेत तानसेन बजार छ। सरकारी स्वामित्वमा रहेको नेपाल टेलिकमदेखि निजी क्षेत्रको लगानीमा स्थापित इन्टरनेट सेवा प्रदायक संस्थाले अव्यवस्थित रूपमा विद्युत पोलमा छाडेका तारका कारण आगलागीको उच्च जोखिम बढेको हो। हिल स्टेसनको रूपमा परिचय बनाएको पाल्पा यतिबेला आन्तरिक तथा बाह्य पर्यटक भित्रिने सिजन समेत हो। प्राकृतिक सौन्दर्य क्यामेरा वा मोबाइलमा कैद गर्न आउने पर्यटकलाई नगरभित्रको अव्यवस्थित तारका कारण कुरूप तस्बिर लिनुपर्ने अवस्था सिर्जना भएको स्थानीयहरूको दुखेसो छ।
व्यवस्थित रूपमा रहेका यो पोलहरूको तार छ। यसमा एक त प्रयोग भएका तार, एक प्रयोग नभएका तार, दुवै तार छ। यो चाहिँ हाम्रो आगोलागी स्पार्कका कारणहरूले विभिन्न समस्याहरू आउन सक्छ। घना बस्तीको बिचमा रहेका यस्ता तारहरूले ठुलो दुर्घटना निम्त्याउन सक्छ। यसको सम्बन्धित निकायलाई तुरन्त निराकरण गरेन भने जति बेला पनि जहाँ पनि समस्या हुन सक्छ। यसको सम्बन्धित निकाय इन्टरनेटवाला वा विद्युत प्राधिकरण अथवा टेलिकम सँगसँगै स्थानीय निकाय पनि भाग भएर स्थानीय निकायले पनि यसलाई चाहिँ पूर्ण रूपमा ख्याल गर्नुपर्छ जस्तो लाग्छ।
गर्दाखेरि हाम्रो यो अहिले तानसेन नगरपालिका भन्दा पनि अरू पालिकाहरूमा पनि विभिन्न ठाउँहरूमा देखिन्छ यो। यसले चाहिँ एउटा त सौन्दर्यकरणलाई यसले छेकिरहेको जस्तो देखिन्छ भने अर्को यसको जोखिम भनेको आगो लागेको जोखिम छ र त्यो सँगसँगै पर्यटकहरू आइराख्दाखेरि यसले सहरलाई नै कुरूप देखाइरहेको छ। यसले।
नेपालकै पुरानो सहर तानसेन अव्यवस्थित तारका कारण जोखिम बढेपछि स्थानीयहरू पालिकामा जानकारी दिएका छन्। साना गल्ली तथा बजारका साँगुरा स्थानमा जथाभावी झुन्डाइएका तारका कारण आगलागी हुँदा दमकल सजिलै प्रवेश गर्न नसक्ने अवस्था रहेको देखिन्छ। नगरका भित्र मात्र नभई तानसेन तमघास सडक खण्डमा समेत तारको जोखिम बढ्दो छ। नगरपालिका भने इन्टरनेट सेवा प्रदायकसँग समन्वय गरी तार सम्बन्धी समस्या समाधानका लागि छिट्टै प्रक्रिया अघि बढाउने योजना रहेको बताएको छ।
तानसेन नगरपालिकाको विशेष गरी कोर एरिया बजार क्षेत्रमा चाहिँ यो केबल नेटवर्क लगायतको यो इमेल इन्टरनेटको तारहरू अव्यवस्थित भएर चाहिँ जोखिमयुक्त देखिएको अवस्थामा तानसेन नगरपालिका नगर प्रमुखसँग परामर्श भएअनुसार अब केही समयमा यसको बैठक बसेर त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बैठक बस्ने कुराहरू भएको छ।
तानसेन नगरपालिका प्राकृतिक रूपमा सुन्दरताले भरिपूर्ण तानसेन बजार मानव सिर्जित इन्टरनेट र विद्युतीय तारका कारण आगलागी भए ठूलो क्षति बेहोर्नुपर्ने देखिन्छ। यो विषयमा स्थानीय सरकार बेलैमा ध्यान दिन जरुरी देखिन्छ। बुटवल टुडे टिभीको लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का शनिबार एमाले महाधिवेशन उद्घाटनमा जानुभयो। उद्घाटन समारोहमा के भयो, के भन्नुभयो, एक रिपोर्ट।
नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अहिलेको संकटको अवस्थामा ठूला दलहरू एकताबद्ध भएर जानुको विकल्प नभएको बताउनु भएको छ। शनिबार भक्तपुरमा एमालेको महाधिवेशनको उद्घाटनमा शुभकामना मन्तव्य राख्दै खड्काले मुख्य दलहरू कमजोर हुँदा निरङ्कुशता हावी भएको र लोकतन्त्र कमजोर भएको इतिहास रहेको भन्दै सबै दललाई एकताबद्ध गर्न एमाले भूमिका खेल्न सक्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा त्यसलाई खुला राख्दै संवैधानिक निकायको मार्ग निर्वाचन हुने कांग्रेसको विश्वास रहेको बताउनुभयो। उहाँले निष्पक्ष, भयरहित, शान्तिपूर्ण निर्वाचन गर्ने दायित्व सरकार र निर्वाचन आयोगको भएको जिकिर गर्नुभयो। खड्काले आन्दोलनका क्रममा कारागारबाट बाहिर निस्किएका कैदीबन्दी र सुरक्षाकर्मीबाट लुटिएका हजारौं हतियारहरूका कारण नागरिकमा त्रास रहेकोले यसमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
लोकतान्त्रिक प्रणालीको मुख्य आधार निष्पक्ष र धाँधलीरहित आवधिक निर्वाचन हो। अहिले स्थापित राजनीतिक दललाई कमजोर बनाउन चाहने शक्तिहरू सबलाएको बेला यो व्यवस्था ल्याउन र वर्तमान संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका दलहरू हामी आन्तरिक रूपमा एकताबद्ध हुँदै साझा विचार र एक विचार भएकाहरूसँग सहकार्य गर्नुपर्ने र जेनजी नयाँ युवा पुस्ताहरूलाई पनि यसमा जोडेर एउटा नयाँ एकताको परिस्थिति निर्माण गर्नुपर्ने आज हाम्रो अगाडि जिम्मेवारी छ।
उहाँले राजनीतिक दलहरू एकताबद्ध भएर सहकार्य गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले सर्वसम्मत विधि प्रक्रियाबाट एमालेको नेतृत्व चयन हुने विश्वास व्यक्त गर्नुभयो। बुटवल टुडे टिभीको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेका रूपन्देही सचिव चित्रबहादुर केसीले पार्टी परित्याग गर्नुभएको छ। उहाँ रासोपामा प्रवेश गर्नुभएको छ। एक रिपोर्ट।
भक्तपुरमा एमाले महाधिवेशन चलिरहँदा रूपन्देहीमा एमाले सचिव भने पार्टी छोडेर रासपा प्रवेश गर्नुभएको छ। सैनामैना नगरपालिकाका प्रथम नगर प्रमुख चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको हो। कार्की एमाले रूपन्देहीका सचिव मात्र होइन, लामो समय एमाले उपाध्यक्ष विष्णु पौडेलका स्वकीय सचिव हुनुहुन्थ्यो। स्वकीय सचिवका रूपमा उपाध्यक्ष निकट हुँदै उहाँ सैनामैना नगरपालिकामा एमालेका तर्फबाट नगर प्रमुख बन्नुभएको थियो। तर पछिल्लो समय उपाध्यक्ष विष्णु पौडेलको व्यवस्था र शङ्कर पोखरेल पक्षको पेलानका कारण उहाँ एक्लिनु भएको थियो। पार्टीभित्रको गुटतन्त्र र एक्लोपनलाई चिर्दै उहाँ राजसभा प्रवेश गर्नुभएको हो। आइतबार सैनामैनामा एक औपचारिक कार्यक्रम गर्दै राजसभाले कार्कीलाई पार्टी प्रवेश गराउँदैछ। एमाले महाधिवेशन चलिरहेको छ। अब पनि पार्टीभित्र गुटबन्दी कायम रहने हो भने एमाले छोड्ने नेताहरू थपिँदै नजालान् भन्न सकिँदैन। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
जेनजी नेतामा चर्चित नाम हो सुदन गुरुङ। यही सुदन गुरुङले गोर्खाबाट चुनाव लड्ने तयारी गर्नुभएको छ। एक रिपोर्ट।
The council of जेन्जीका अगुवा सुदन गुरुङ गोर्खा एकबाट चुनाव लड्नुहुने भएको छ। सुदन गाउँको परिवेश बुझ्न र भेटघाट गर्न गोर्खा पुग्नु भएको थियो। त्यसपछि सुदनले आगामी चुनावमा वातावरण मिले गोर्खा एकबाट लड्ने तयारी गर्नुभएको हो। सो क्षेत्रबाट गत चुनावमा नेपाली कंग्रेसका राजेन्द्र बजगाईले जित्नु भएको थियो। उहाँ निकट व्यक्तिहरूका अनुसार सुदन आगामी चुनावमा वातावरण मिले गोरखा एकबाटै लड्ने तयारी गरिरहनु भएको छ। हुन त काठमाडौँबाट सीमित व्यक्ति लिएर त्यहाँ गएका उहाँले सुरुवातबाटै स्थानीयको साथ पाउनु भएको थियो। गोर्खा बजारमै जिल्लाका जेन्जीहरूले उहाँलाई स्वागत पनि गरेका थिए। सुदनको यो गाउँ भ्रमण चुनावी महत्वाकांक्षा जगाउने, स्थानीय समस्यामा प्रत्यक्ष जोडिने र विशेष गरी गुरुङ बस्तीहरूमा समर्थनको आधार विस्तार गर्ने रणनीति थियो। भ्रमणको गतिविधि हेर्दा र सँगै गएकाहरूको कुरा सुन्दा सुदनको पुर्ख्यौली थलोमा पुनः जरा जोड्ने मनसायमा देखिनुहुन्छ। स्थानीय सङ्घको भावनात्मक तथा राजनीतिक सम्बन्ध मजबुत पार्ने अभियानको एउटा हिस्साको रूपमा गोरखा यात्रालाई लिन सकिन्छ। सुदनले गाउँ पुगेर सबैभन्दा पहिला आफ्नो गाउँले चिनाउनु भएको थियो। गाउँका आफन्त र नातेदार छेउमा राखेर आफ्नो नागरिकतामा प्रश्न गर्नेहरूलाई जवाफ दिनुभएको थियो। सांस्कृतिक रहनसहन झल्कने गरी स्थानीयको स्वागत पाएका सुदनले पनि सबैलाई आश्वस्त पार्नु भएको थियो। जेनजी आन्दोलनपछि राज्य सत्तासँग सिधै जुहारी खेल्ने पहुँचमा पुगेका सुदनले त्यसको प्रयोग नगर्ने कुरै भएन। जसै स्थानीयले बाटोघाटो र स्थानीय तहको प्रशासकीय भवन नबनेको गुनासो गरे, तत्काल अर्थमन्त्री रामेश्वर खनाललाई सम्पर्क गरेर गुनासो टिपाउनु भएको थियो।
यसरी हेर्दा सुदन चुनावमा उठ्ने मात्र होइन, गोरखा एकबाटै चुनाव लड्ने मनसायका साथ भ्रमणमा हिँडेको देखिन्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् रूपन्देहीको मणिग्राममा आठौं तिलोत्तमा मेला जारी, दर्शकको आकर्षण बढ्दै कारोबार थपिँदै। युरोपेली संघद्वारा रुसी केन्द्रीय बैंकका सम्पत्ति रुस फर्किन नदिने निर्णय, युक्रेनको अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्ने योजना। र नेपाल प्रिमियर लिग 2025 को उपाधि लुम्बिनी लायन्सलाई, लुम्बिनी सामु सुदूरपश्चिम किङ्स टिक्न सकेन।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। रूपन्देहीको मणिग्राममा आठौं तिलोत्तमा मेला जारी भएको छ, जहाँ दर्शकको आकर्षण बढ्दै कारोबार थपिँदै गएको छ। एक रिपोर्ट। रूपन्देहीको मणिग्राममा जारी आठौं तिलोत्तमा राष्ट्रिय औद्योगिक व्यापार मेला कृषि व्यापार तथा महोत्सव 2082मा दर्शकको आकर्षण बढेको छ। मेलामा सांस्कृतिक कार्यक्रम हेर्ने, रमाउन र किनमेल गर्न आउने दर्शक बढेका हुन्। मेलामा ख्याति प्राप्त राष्ट्रिय तथा स्थानीय कलाकारको मनोरञ्जन दिने गरेका छन्। मेलामा लन्डन सहरको टेम्स नदीमाथि बनाइएको ऐतिहासिक पुल लन्डन ब्रिजको नमुना बनाइएको छ। उक्त गेटमा दर्शकहरूले टिकटक बनाउने तथा फोटो खिच्ने गरेका छन्। मेला स्थलमा निर्माण गरिएका कश्मीर भ्याली, जलपरी, फ्रान्सको आइफिल टावर, वाल उद्यान लगायतका संरचनाले दर्शकको ध्यान तान्ने गरेको छ। महोत्सवको दैनिक 5000 दर्शकले अवलोकन गर्ने गरेको मेला मूल आयोजक समितिका संयोजक प्रेम जीएमले बताउनुभयो। मेला तथा महोत्सवको स्वदेशी उत्पादन बढाउने, बजारीकरण गर्ने र संस्कृतिको संरक्षण गर्ने गरेको आयोजकको भनाइ छ। मेलाले क्रेता र विक्रेता बीच सम्बन्ध बढाउने र स्वदेशी वस्तुको पहिचान स्थापना गर्ने गरेको आयोजकको भनाइ छ। मेलामा स्वदेशी बजारमा किनमेल र स्वदेशी वस्तुको उपयोगबारे परामर्श गर्न छुट्टै स्टल समेत बनाइएको छ। मङ्सिर 15 गतेबाट सुरु भएको तिलोत्तमा महोत्सव पुस 1 गतेसम्म चल्नेछ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट। मानिसको सबैभन्दा धेरै संवेदनशील अङ्ग हो आँखा। यही धारणाले रूपन्देहीको तिलोत्तमा स्थित मङ्गलापुरमा निशुल्क आँखा शिविर गरिएको छ। एक रिपोर्ट।
आँखामा देखिएको समस्या पहिचानका लागि भन्दै रूपन्देहीको तिलोत्तमा 9 मंगलापुरमा निशुल्क आँखा शिविर आयोजना भएको छ। सम्झना परिवार क्लबले शुक्रबार आयोजना गरेको एक दिने निशुल्क आँखा जाँच तथा दृष्टि परीक्षण शिविरमा 392 जनाको आँखा जाँच गरिएको छ। लुम्बिनी नेत्रालय भैरवाको प्राविधिक सहयोग रहेको शिविरमा तिलोत्तमा नगरपालिका 9 भित्रका स्कुलका बालबालिकादेखि वयस्क र ज्येष्ठ नागरिकसम्म सबै उमेर समूहले आँखा जाँच गराएका थिए। सम्झना परिवार क्लबका अध्यक्ष धीरज पुनले शिविरमा उपचारदेखि औषधि एवं चस्मा निशुल्क वितरण गरिएको बताउनुभयो। शिविरमा आएका धेरै बिरामीहरूले आँखा चिलाउने, टाढा नदेखिने, दृष्टि धमिलो हुने जस्ता समस्या बताएको प्राविधिक टोलीले जनाएको छ। समयमै उपचार गरिएमा यस्ता समस्या सजिलै समाधान गर्न सकिने र धेरै अवस्थामा दृष्टि गुम्नबाट बचाउन सकिने भएकाले नागरिकलाई नियमित आँखा जाँच गराउन नेत्र विशेषज्ञहरूले आग्रह गरेका थिए। आँखा परीक्षणको क्रममा आँखामा मासु पलाएका बिरामीहरू 5 जनाको उपचार भएको थियो। मोतीबिन्दु भएका 28 जना बिरामी भेटिएका थिए। 94 जनालाई निशुल्क चस्मा वितरण गरिएको सम्झना क्लबले जानकारी दिएको छ। लुम्बिनी नेत्रालय भैरवाका प्रबन्धक हिरा शाहले शिविरमा पहिचान गरिएका मोतियाबिन्दुका बिरामीहरूलाई आधुनिक फेको प्रविधिद्वारा 50% छुटमा शल्यक्रिया गरिदिने जानकारी दिनुभयो।
रोटरी क्लब अफ रुद्रमतीले चस्मा निशुल्क वितरण गरिरहेको छ भने र साथै औषधिहरू पनि बिरामीहरूको लागि निशुल्क वितरण गरिएको छ। लुम्बिनी नेत्रालयको प्राविधिक सहयोगमा यो निशुल्क आँखा शिविर सञ्चालन गरिएको छ र विशेष गरी लुम्बिनी नेत्रालयद्वारा जसको जुन जुन बिरामीहरूको लागि चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, मोतिया स्पेसल्ली मोतियाबिन्दुको लागि अपरेसन गर्नुपर्ने देखिएको खण्डमा उहाँहरूको लागि विशेष किसिमले सुविधा दिने चाहिँ हाम्रो कार्यक्रम छ।
चिकित्सकहरूका अनुसार समुदायमा आँखा सम्बन्धी समस्या समयमै परीक्षण नगर्दा दृष्टि कमजोर हुने जोखिम बढ्दै जान्छ। यसैले नियमित आँखा परीक्षण आवश्यक छ। नियमित आँखा परीक्षण आवश्यक पर्ने भए पनि अझै पनि धेरै व्यक्तिहरूले नियमित आँखा जाँच गर्दैनन्। यही कारण आँखामा देखिएको समस्या समाधान गर्न आँखा शिविर आयोजना गरिएको क्लबका सचिव अमृत गुरुङले बताउनुभयो। शिविर सञ्चालनमा Lions Club of Tilottama Youth र रोटरी क्लब अफ रुद्रमती काठमाडौँको सहयोग रहेको थियो, जहाँ आवश्यकता अनुसार औषधि र 60 वर्ष माथिकालाई चस्मा पनि वितरण गरिएको थियो। बुटवल टुडे टिभीका लागि शारदा शाहीको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। नेकपा एमालेको 11औं महाधिवेशन भक्तपुरमा सुरु। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, जेन्जीका नाममा भएको षड्यन्त्र मान्य छैन। कुरूप बन्दै पाल्पाको तानसेन, विद्युत इन्टरनेट लगायतका तारले आगोको जोखिम समेत बढाउँदै। रूपन्देहीको मणिग्राममा 8औं तिलोत्तमा मेला जारी। दर्शकको आकर्षण बढ्दै कारोबार थपिँदै। युरोपेली संघद्वारा रुसी केन्द्रीय बैंकका सम्पत्ति रुस फर्किन नदिने निर्णय। युक्रेनको अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्ने योजना। र नेपाल प्रिमियर लिग 2025 को उपाधि लुम्बिनी लायन्सलाई, लुम्बिनी सामु सुदूरपश्चिम किङ्स टिक्न सकेन।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
समाचारमा स्वागत छ। अब बाँकी समाचार। युरोपेली संघले रुसी केन्द्रीय बैंकका सम्पत्ति कुनै पनि प्रकारले रुस फर्किन नदिने निर्णय गरेको छ। उक्त कदम युक्रेनमा जारी द्वन्द्वलाई दृष्टिगत गर्दै तत्काल लागू गरिएको हो। संघले जारी गरेको विज्ञप्तिमा अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्न यस्तो निर्णय गरिएको बताउनुभयो। निर्णय अनुसार रुसी केन्द्रीय बैंकको सम्पत्ति पूर्ण रूपमा प्रतिबन्धित गरिएको छ। अब खेल अपडेट। नेपाल प्रिमियर लिग 2025 को उपाधि लुम्बिनी लायन्सले उचालेको छ। लुम्बिनी सामु सुदूरपश्चिम किङ्स टिक्न सकेन। एक report।
Absolute elation this for the men in red and the ownership.
Nepal Premier League NPL season 2 को उपाधि लुम्बिनी लायन्सले जितेको छ।
They must be really
शनिबार भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 6 विकेटले पराजित गर्दै लुम्बिनीले एनपिएलको उपाधि चुमेको हो। लुम्बिनीको जितमा ओपनर दिनेश अधिकारीले सर्वाधिक 42 रन बनाए। उनले 13 बलमा आक्रामक ब्याटिङ गर्दै आउट भए। डार्सी सर्ट 13, कप्तान रोहित पौडेल 18, निरोशन डिकवेला 11 र दिलीप नाथ 1 रनमा अभिजित रहे। सुदूरपश्चिमका हेमन्त धामीले 2, अविनाश बोहरा र कप्तान दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्स 19 ओभर 1 बलमा 85 रनमा समेटिएको थियो। सुदूरपश्चिमका लागि ओपनर इशान पाण्डेले सर्वाधिक 33 रन बनाए। विनोद भण्डारी 0, सोल्डन ज्याक्सन 1, आरिफ शेख 6, कप्तान दिपेन्द्र सिंह एरी 13 र स्कट कुगलेन 10 रनमा आउट भए। हेमन्त धामी 7 रनमा अभिजित रहे। लुम्बिनीका कप्तान रोहित पौडेलले ह्याट्रिक पूरा गरे। रोहित एनपिएलमा ह्याट्रिक पूरा गर्ने दोस्रो खेलाडी बनेका छन्। यसअघि काठमाडौँ गोर्खाजका साहब आलमले ह्याट्रिक पूरा गरेका थिए। रोहितले 11औं ओभरको चौथो, पाँचौं र छैटौं बलमा विकेट लिए। शेर मल्ल र रुबेन ट्रम्पम्यानले 3-3 र तिलक भण्डारीले 1 विकेट लिए।
बुटवल टुडे टिभीको लागि sports report.
Nepal premier league 2025 को फाइनल खेल हेर्ने सबैको चाहना थियो। यही चाहना बुटवल र धनगढीवासीले पाएका छन्। एक रिपोर्ट।
एक्सट्रिम इनर्जी ड्रिङ्क्सले नेपाल प्रिमियर लिगको फाइनल खेल डिजिटल स्क्रिनमा निशुल्क देखाएको छ। शनिबार सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीचको फाइनल खेल एक्सट्रिमले सोही प्रदेशका राजधानी सहर धनगढी र बुटवलमा निशुल्क देखाएको हो। बुटवलको ट्राफिक चोकमा विशाल डिजिटल बोर्डमा खेल हेर्न र लुम्बिनी लायन्सको पक्षमा हुटिङ गर्ने दर्शकको भिड थियो। ट्राफिक चोकको सर्भिस लेनमा देखाएको लाइभमा सुदूरपश्चिमको हरेक विकेट जाँदा उपस्थित दर्शकले लुम्बिनीको पक्षमा एकहोरो हुटिङ गरे। यता पहिलो बलमा छक्का प्रहारसँगै दर्शकमा उत्साह देखियो। दर्शक तथा खेल प्रेमीहरूलाई आफ्नै प्रदेशको प्रतिनिधित्व गर्ने टोलीलाई सामूहिक रूपमा समर्थन गर्न, हौसला थप्न तथा खेललाई स्थानीय उत्सवको रूपमा मनाउन प्रोत्साहन मिलोस् भन्ने उद्देश्यले फाइनल खेल प्रसारणको प्रबन्ध गरिएको स्ट्रिमले जनाएको छ। मैदानमा प्रत्यक्ष खेल हेर्न असमर्थक लायन्सका समर्थकहरू यो सुविधाबाट खुसी देखिए। खेल प्रतियोगिताको प्रबन्धमा यसले टेवा दिने उहाँहरूको दाबी छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। नेकपा एमालेको 11औं महाधिवेशन भक्तपुरमा सुरु। एमाले अध्यक्ष ओली भन्नुहुन्छ, जेन्जीका नाममा भएको षड्यन्त्र मान्य छैन। कुरूप बन्दै पाल्पाको तानसेन, विद्युत इन्टरनेट लगायतका तारले आगोको जोखिम समेत बढाउँदै। रूपन्देहीको मणिग्राममा 8औं तिलोत्तमा मेला जारी, दर्शकको आकर्षण बढ्दै कारोबार थपिँदै। युरोपेली संघद्वारा रुसी केन्द्रीय बैंकका सम्पत्ति रुस फर्किन नदिने निर्णय। युक्रेनको अर्थतन्त्रमा पर्ने नकारात्मक असर कम गर्ने योजना। र नेपाल प्रिमियर लिग 2025 को उपाधि लुम्बिनी लायन्सलाई, लुम्बिनी सामु सुदूरपश्चिम किङ्स टिक्न सकेन। हवस् त, बुटवल टुडे समाचारमा अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।